हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अब म चाहिँ चिराइतो सङ्कलन गर्न जाँदैछु यहाँ पर बारीतिर। चिराइतो चाहिँ उखाल्ने सिजन भयो अब। यो चाहिँ मैले हिजो उखाली ल्याएको चिराइतो। यो चाहिँ चिराइतो है दर्शकवृन्दहरू, यो सफा गरेको। ल म चाहिँ चिराइतो उखाल्दै जाँदैछु शर्मिला। चिराइतो गत वर्ष चाहिँ निकै एकदमै राम्रो भाउ थियो। मनको त्यस्तै 50,000 मनले पनि बिक्री भयो। अहिले साल चाहिँ कस्तो छ थाहा छैन। चिराइतो चाहिँ मैले आजभन्दा 5-7 वर्ष अगाडि एकदमै बृहत रूपमा व्यवसाय गरेको थिएँ, तर त्यति बेला खासै राम्रो भाउ थिएन, दाम थिएन। अहिले चाहिँ के छ थाहा छैन। यतातिर लगाएको थिएँ पहिले, अब चाहिँ हिजो यता उखालेँ। अब यता मस्तिर अलिअलि कलेक्सन गर्नु, यो परतिर रहेछ। चिराइतोबाट चाहिँ 1-2 रुपियाँ यसो पैसा हुन्छ, त्यसैले अलिअलि खेती गर्छु म। खासै धेरै त छैन, अलिअलि। ल यता कलेक्सन गर्नु पर्यो। अप्ठ्यारो छ यता रुख ढलेकोले। साग पनि अहिले सालको बर्सातले खासै भएन, यहाँ त फुली पनि सकेछ यो चाइनिज सागहरू त। ए चाइनिज साग कि के के भन्छ नि यो, यस्तो छ यी। यस्तो उखाल्नु पर्यो, यता उखाल्नु पर्यो। के धुलो धुलो। माटो त यसको त कहाँ झरेको यसको नि। ल भाँची पो गयो जरो। साग त पुरै झारले पुरी गएछ। पोहोरको साल त यहाँ बेसरी सप्रेको थियो साग, यसपालि छैन, किराले खाइहाल्दैछ मस्ती। सागमा यसपालि त रोग लागेर यस्तो भयो, साग पनि खासै राम्रो भएन। पोहोर त ठुल्ठुलो सप्रेको थियो।
बाँच्यो।
भित्र यो। तातो पानी खाना होइन। यता हो
10 किलो पछि। मेरो पाल चाहिँ सञ्जीवहरूले पर भेटचोकमा छैदैछ। अब यही चलाउनु पर्यो। साथीहरूले गोठ छाइदिएर ल्याइ पनि दिएन। सञ्जीवलाई दुई तिनचोटि ल्याइदेऊ न पाल भने पनि ल्याइदिएन। भेरचोकमा पुरा छाएर पालको सबसे 3000मा लिएको त्यो पाल।
यो कतिमा?
यो त यहाँकै हो, गोला तल सतामा होरीको।
मुखमा के हालेको नानी?
पाल त किन्नु पर्ने रहेछ को, अस्ति ल्याउनु पऱ्यो भनेको त्यत्तिकै बिर्सिहालियो। पाल त चाहिरहन्छ, छाउनु पर्ने, यसपालि नलियो भने।
कहाँ लाउनु पाल बाबा, कहाँ लाउनु?
तन्का उता जाऊ न तिमी, छँदै छैन, इसारा मात्रै हो। ल जाऊ ल, दुई तिनतिरबाट सुकाउँदाखेरि हुन्छ नि। बिउ त झर्दैन यसो ओइलाउनुले।
हलिलै छ होला।
सकिएछ? म पनि
हात धुने यता यता, मुख धोएको छैन? लु ने मुख धो, हात धो।
मुख धोएको छैन। यहाँ चकमा पानी छैन रहेछ नि।
दाँत ब्रस गरेको छ कि छैन हेर्नु, दाँत ब्रस गर्दै गर्नु।
नास।
यी साबुन त कसरी जाँदैन हौ, अर्को लिरिल नै कताको
रोजा मुख धुने।
साबुनले धोएको। मजाले साबुन जानुपर्छ अनुहारमा, नभए फुट्छ पो अनुहार।
अनि यता अनुहार धुने नै साबुन हो।
नङले होइन, नङले कहिले पनि कोर्नु हुँदैन, यसरी स्क्र्याच गर्नु हुँदैन नङले, हातले यसरी मजाले मुलायम तरिकाले धुनुपर्छ फेसको। यो भाले पो अनि निकै ठुलो हुने रहेछ हौ।
यो सानो सानो त आलु उकाउनै गाह्रो छ हौ।
त्यही बस्नु
पिरा लिएर बस्नु न हौ त्यो।
यी चप्पलसँग नउठ्नु, खै चप्पलले गर्दाखेरि धुलो कति आएछ।
यता खानु।
आलु खुवाउनु नानीहरू, सानोको औषधि पनि खुवाउनुपर्छ। आलु खाइसक्यो। आलु
बाबासित खाऊ हेर्नुमा। काँचो काँचो जस्तो छ। मलाई पो एक बलेलाई त काका त पुलढुक्कै
कुट्नु भयो,
कुट्नु के दौडिनु भयो।
कता दौडिनु भयो?
हिजो रिदम नि दौडी यस्तो गर्दै हिँड्दै थियो बाइक चलाउँदै।
ने कहाँ?
मैले अनि दुई मग जति डिउ खाएको यहाँ आएर। मैले चाहिँ हेरिनँ।
के चाहिँ
बाबाको त मोबाइल।
मोबाइल त बेसी छिरेर नि। आलु खाउ न नानी, त्यति कस्तो यो आलु त पर्ने छ मसिनो हाल्नु। आलु खाऊ भने
यस
सानो भयो बनाउँछ।
बस्नु न चुलामा।
योगा
योगा।
योगा भाइ कान्छ नि त त्यो।
यो नङ त के भएर दुखिरहेछ? आलु उकालो त होइन होला।
टुई टुई त्यो भयो। एक आलु खान्छु। अब दसैँ भ्याकेसनको होमवर्क पनि गर्नु पर्ला।
इ हेर्नुमा आलु खाऊ।
मुखमा पनि आलु खान्छु।
सानो पनि खाने
नखाने।
तितो न तितो चिराइदिएको यो तिनवटा
यो तिन टाइम
5 5 ml त्यो
ज्वरोको रहेछ यो।
खोइ कुन चाहिँ? यो चाहिँ के?
यसको खोकीको, यो निमोनियाको।
त्यो चाहिँ एकदम मात्र रहेछ क्या।
खोकीजी, खोकीजी, अब खोकीजीलाई खानुपर्छ सानुवा।
5 ml हल्लाउनुपर्छ ल।
यसको उ खोइ बाबा।
हल्लाएर दिनुपर्छ त औषधि त।
खोकीजीलाई खान्छ सानुवाले, खोकीजीलाई।
अनि केमा हाल्ने?
यसमा।
5 ml
5 ml।
तल्लो तल्लो धर्काइ।
सबै 5 ml मात्र छ। पुगो 5 ml। एक त रेड ड्यु कलर पो रहेछ। ड्यु सम्झेर खाऊ सानुवा। आज फर्स्ट टाइम ड्यु खाँदैछु भन्दै खाऊ।
मिठो हो, जिब्रो पो तर्कियो त।
अर्कोहरू चाहिँ कति? एक टाइम रहेछ, दुई टाइम रहेछ नि यिनीहरू। भरे भात खा।
दिनुपर्छ यो होइन, 5 सेकेन्ड।
उ त्यो त भरे मात्रै
यो 5 मिनट
हो,
होइन।
पछाडि।
5 मिनट पछाडि त्यो अर्को तल्लो चाहिँ हो।
यो चाहिँ खोइ यिनीहरू त
त्यो त भरे खाना खाएर फेरि नखाऊ है खाजा, अहिले त ऊ खाएर फेरि आलुहरू अघि खाँदिनँ भनेर नि।
औषधि खाएको छ।
ट्राफिक जाम भयो।